भाषा नबिगारौँ भने सङ्ख्याको आधारमा पेल्ने भन्ने हुँदैन। कम्तीमा तपाईँ हामी जतिको विधि बुझेको मान्छेले चाहिँ स्पष्ट चाहिँ के हो भने बहुमत भन्छ त्यसलाई, सङ्ख्याले पेल्ने, ठेल्ने, धकेल्ने भन्ने भाषा हुँदैन, त्यो बहुमत भन्ने भनिन्छ त्यसलाई। त्यसैले गर्दाखेरि के हो भने हाम्रै व्यवस्थाले पनि स्वीकार गरेको कुरा बहुमतलाई स्वीकारिनेछ पनि भनेको छ। त्यसैले हामीले फेरि पनि भन्यौँ, सार्वजनिक लेखा संहितालाई पारदर्शी बनाउने, मजबुत बनाउने, परम्परा नतोड्ने, नबिगार्ने सन्दर्भमा सार्वजनिक लेखा समितिको मूल नेतृत्व प्रतिपक्ष दलले गर्नेछ, दुई मतै छैन। त्यो बाहेकका उपसमिति निर्माण गर्ने सन्दर्भमा चाहिँ के स्पष्ट हामीसँग कुनै कार्यविधिहरू हुनु पर्यो, यसरी यसरी गरिनेछ भन्ने सन्दर्भमा होइन भने यसलाई चाहिँ स्पष्ट रूपमा के सहमति गरेर जाने सन्दर्भमा एक वर्ष हामी दिन तयार भएका छौँ, लिन तयार भएका छौँ, त्यसमा सबैको सहमति भएको छ, त्यसमा दुई मत छैन, 55 जना साथीहरू बसेका छौँ, 5 वर्षमा पालो आउने नै छ। र नेतृत्व गर्ने सन्दर्भमा चाहिँ अब के हामीले मान्नु पर्यो कि छान्नु पर्यो? अब यसमा त यही हो कुरा। त्यसैले गर्दा अहिले हाम्रो क्रान्तिजीले जे अब प्रत्येक दिन आउने फेरि जिरोबाट को बन्ने भन्ने विषयमा अब यही हो, भोलि आउने मुख पनि यही हो, हामीले ल्याउने छलफल विषय पनि यही हो फेरि। त्यसैले गर्दा यसलाई आज पास गरेर जाउँ र काम सुरु गरिहाल्नु पर्यो। यसलाई हामीले निशानातर्फ हान्नु पर्यो, यसलाई हामी बन्दुक बनाउने भन्दा पनि बन्दुक पड्काउनेतर्फ ध्यान दिनु पर्यो, हामीले निशानामा हान्नेतर्फ ध्यान दिनु पर्यो। त्यसैले गर्दाखेरि यसमा अलमल ढलमल नगरौँ, यसमा स्पष्ट ढङ्गबाट जाउँ यसमा, र यसलाई पास पनि गरिहाल्नु र यसलाई आजै सकाएर पनि गइहाल्नु पर्यो, फेरि भोलिबाट काम सुरु गरिहाल्नु पर्यो।
नमस्कार।
दिन केही आउने को बन्ने को बन्ने भन्ने भाषामा यो धेरै यसलाई चाहिँ जुङ्गाको लडाइँ नगरौँ, यसलाई
हजुर, भन्नालेमा म आउँछु त एकछिन लाग्छ, आधा घन्टा जस्तो
पास गरिहाल्नु छिटो गरौँ।
अब यसलाई पास गर्ने भन्ने छ। अनि त्यस्तो अवस्थामा चाहिँ के भन्दाखेरिमा अहिलेलाई जो अस्तिको कार्य परामर्श समितिले ल्याएको प्रस्ताव र यो सचिवालयले ल्याएको प्रस्तावलाई पारित गरेर जाउँ। किन त लामे तानतान गर्ने, किन चाहिँ अगाडि बढ्ने त? यसलाई पास गरेर जाउँ, कार्यविधि त्यो पास गरौँ, सक्यो। अब भोलिदेखि फटाफट काम गरौँ।
फेरि पनि अब यसमा यही हो स्वभाव चाहिँ मिलेर जाने भनेको एक एक वर्षमा रोटेसन गर्ने, जो जो साथीहरू आउनुहुन्छ, जुन पार्टीको एकजना भएको, 10 जना भएको, बहुमत भएको, जो जो साथीहरू आउनुहुन्छ स्वीकार गर्ने। अहिलेलाई चाहिँ यो प्रस्तावबाट अगाडि बढौँ र सकाइहालौँ आजको विषय।
सत्ता पक्षले ल्याएको प्रस्तावमा चाहिँ प्रतिपक्षले स्वीकार गर्दैन, त्यो गर्दैन, त्योमा हामी
गर्दैन।
त्यसो भए छान्ने गरेर जाउँ र यो एक वर्षमा रोटेसन पनि नराखौँ भने छान्ने, त्यो 55 जना जो जो बनेका छन् त्यहीभित्र भोटिङ गर्ने र छान्ने, प्रतिपक्ष र सत्तापक्ष कुरै भएन, छान्ने।
हुन्छ। प्रतिपक्षले हामी पनि हाम्रो समिति छान्छौँ, प्रतिपक्षले पनि हामी छुट्टै बसेर निर्णय गरेर हाम्रो समिति हामी आफै छान्छौँ। कसैले निर्णय गरेको समितिमा हामी बस्दैनौँ।
हामीले स्वीकार गरेका छौँ प्रतिपक्षलाई, सार्वजनिक लेखा समितिको सभापति प्रतिपक्ष दलको नेतालाई मानेका छौँ। धन्यवाद। ल सुरु गरौँ, सकाइहालौँ।
यहाँ फुल हाउस छैन, त्यही भएर हामीले फेरि समिति नै बस्नुपर्छ जस्तो लाग्यो मलाई।
अब यसो गरौँ मान्यज्यूहरू, अब यो अलिकति टाइम चाहिन्छ जस्तो लाग्छ।
पार्टीको हिसाबले महत्त्वपूर्ण उपस्थिति, एकदम लेखा समितिलाई सत्तापक्षले असाध्यै असाध्यै महत्त्वका साथ लिएको, होइन, गम्भीरताका साथ लिएको भन्ने बुझिन्छ। यतिको चाहिँ मान्यज्यूहरू यहाँ हुँदाखेरि, यद्यपि सबै मान्यज्यूहरू पनि जिम्मेवारै हुनुहुन्छ, तर जिम्मेवारीका हिसाबले त्यसैले म चाहिँ के ठान्दछु, म चाहिँ के आग्रह गर्दछु भने सत्तापक्षका मान्यज्यूहरू चाहिँ अलिक बढी यसमा जिम्मेवार भइदिनु भयो र यसलाई चाहिँ सहजीकरण गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने लाग्छ। अब यो सुन्दा पनि कस्तो देखिन्छ हेर्नु त, लेखा समितिमा अब प्रस्ताव पाँच उपसमितिका पाँचैजना संयोजक सत्तापक्षका रहने भनेपछि त अनि त्यो सुन्दा अब सुन्नेले पनि कस्तो ठान्ला होइन, त्यो बाहिर जाँदा पनि त्यसको मेसेज कस्तो जाला। अब सबै ठाउँमा बहुमत छँदै हुन्छ, सरकार सिँगै छँदैछ, सिँगै होइन, समितिमा पनि 10वटामा 9वटा छँदै नै छन्, यत्रो चाहिँ करिब करिब एबाउट 2/3 मेजोरिटी छँदैछ भने यति साना साना कुराहरूमा चाहिँ यस्तो नभएर यसलाई धेरै अड्काउनु पर्ने म त देखाएको थिइनँ। त्यही भएर पनि खास बोल्न मान्छे नै हुँदैन होला भन्ने लागेको थियो मलाई सुरुदेखि नै। अब प्रस्ताव भएर आएको कुरा जस्तो केही मानिसहरूका सेन्सिटिभ इस्युजहरू छन्, जस्तो अब इन्क्लुसिभनेसका कुराहरू होइन, महिलाको कुरा, जनजातिको कुरा, यी सबै कुराहरूलाई चाहिँ कसरी लैजाने, जस्तो दलितको कुरा भन्नुभयो खगेन्द्र मान्यज्यूहरूले, यी कुराहरू चाहिँ सेन्सिटिभ इस्युजहरू हुन्, यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ भन्ने लाग्छ मलाई। तर त्यो बाहेकका अरू अब यो दलिया आधारमा गर्ने कुरा, अब अझै पनि सत्तापक्षको पाँचैजना सभापति हुनुपर्छ भन्ने त्यो चाहिँ अलिकति लेखा समितिको स्पिरिट अनुसार भएन कि भन्ने म ठान्छु। मेरो अरू धेरै कुरा केही पनि छैन।
त्यसको नेतृत्व गर्ने जिम्मा चाहिँ प्रमुख प्रतिपक्षलाई दिनुपर्छ, ताकि सरकारको राज्यको एउटा वित्तीय अनुशासन कायम गर्ने सन्दर्भमा चाहिँ एउटा लगाम लगाउन सहज होस् भन्ने हो। तर त्यो भित्र काम गर्ने सन्दर्भमा चाहिँ के भने त्यो खालको परम्परा पनि कहीँ कतै देखिँदैन र हाम्रो त्यो खालको हाम्रो आफ्नै कार्यविधिमा पनि त्यो कुराहरू छैन। त्यसैले गर्दाखेरि हामीले के कुरा मान्यौँ त भन्दा एक एक वर्षमा फेर्ने भन्ने कुरा मान्यौँ। हामीले के कुरा मान्यौँ, यसलाई समावेशी बनाउनुपर्छ, लैङ्गिक आधारमा, जातीय आधारमा जे खालको समावेशितालाई हामीले स्वीकार गरेका छौँ त्यो आधारमा हुनुपर्छ भन्ने कुरा पनि हामीले मान्यौँ। एक एक वर्षमा पाँच पाँचजनाको साथीहरू हुनुहुन्छ, 5 वर्ष कार्यकाल छ, वर्ष वर्षमा चाहिँ त्यो एउटा आर्थिक वर्षमा फेरिने भन्ने कुरालाई पनि स्वीकार गर्दै गर्दा त त्यो डेफिनेटली साथीहरू पर्नुहुन्छ। त्यसैले गर्दाखेरि सार्वजनिक लेखा समितिको नेतृत्व प्रमुख प्रतिपक्षी दलको त्यो पार्टीकोले गर्ने कुरामा कहीँ कतै दुविधा छैन, त्यसमा दोहोरो छलफलै गर्नुपर्ने जरुरी छैन। तर त्यो भित्र जाने सन्दर्भमा चाहिँ अब कि त्यहाँ सरकार पक्षका सांसदहरूको उपस्थिति नै नहुने भएको भए त्यो एउटा बाटो हुन्थ्यो, अन्यथा चाहिँ हामीले जे प्रस्तावहरू गरेका छौँ त्यो अनुसार अगाडि बढियो भने केही कुरा हामीले मानेका पनि छौँ, एक एक वर्षमा फेर्ने भन्ने कुरा पनि मानेका छौँ र सार्वजनिक लेखा समिति विपक्षलाई नै दिने र नेतृत्व स्वीकार्ने कुरा पनि आदरणीय सभापतिज्यूलाई हामीले सुरुदेखि नै सहयोग गरेका छौँ र आगामी दिनमा पनि त्यो रहने नै छ। धन्यवाद।
समितिमा गएर काम गर्नु, सबैलाई सबै उपसमितिमा गएर काम गर्ने वातावरण बन्ने र यसबाट निस्किने निचोडले फेरि फुल हाउसमै ल्याएर छलफल गरिने हो। त्यसकारण त्यो प्रक्रियाबाट अगाडि बढियो भने चाँडो निष्कर्षमा पुग्ने हुँदा त्यही कुरालाई समर्थन गरेर अगाडि बढ्न अनुरोध गर्न चाहन्छु।
कति धेरै थियो, 9वटा थियो, अहिले यो 5वटामा हामीले ल्याएका छौँ। यसलाई बढाउन घटाउन केही छैन, किनभने हामीले खोजेको रिजल्ट हो। र अर्को कुरा एडजस्टमेन्टको कुराहरूमा पनि गरौँ, महिला पनि ल्याउँ, दलित पनि ल्याउँ, जनजाति पनि ल्याउँ, सबै व्यवस्थापन पनि गरौँ र टिमलाई छिटो छरितो र रिजल्ट दिने पनि बनाउँ। उद्देश्य चाहिँ त्यसलाई फोकसिङ गरेर बनाउँ र यही फुल हाउसमा आजै गरौँ यो। अब यसमा नअड्क्यौँ, एक दुईटा कुरा नगरौँ। एउटा हामी गति दिने भन्छौँ, गति दिने बाटोलाई हामीले क्लियर गरेनौँ भने गति आउँदैन। त्यसैले यो गति उपसमितिहरू गठन गरिसकेपछि एउटा गति आउँछ, त्यसपछि जो उजुरीहरू छन् ती कुन प्रकृतिका छन् छलफल गरेर अनि त्यसमा पनि विशेष समितिहरू हामी गठन गर्न सक्छौँ। त्यसमा पनि धेरै मान्यज्यूहरूलाई आज त्यसैभित्रबाट पनि हामी इङ्गेज गर्न सक्छौँ। त्यो पनि कुरा आउँदैछ, त्यो लिस्टिङ भइराखेको छ। अब यो ठुलो कुरा यो कार्यविधि र यो टुङ्ग्याइसकेपछि त्यो पनि अगाडि बढ्छ। त्यसो भए नाताले यो अहिले टुङ्ग्याउँ, सरसल्लाहको आधारमा, व्यावहारिकताको आधारमा यसलाई आजै अहिले टुङ्ग्याएर चाहिँ यसलाई चाहिँ व्यवस्थापन गरौँ। मेरो अझ पनि मेरो अनुरोध छ।
मेरो आफ्नो व्यक्तिगत तर्फबाट त्यो चाहिँ अब यो चिजलाई फेरि भत्कायो भने फेरि नयाँ किसिमको चाहिँ परिस्थिति सिर्जना हुन्छ। त्यस कारणले अहिले जे फर्मेसन भएको छ त्यो फर्मेसनलाई करतल ध्वनिका साथ सबैले चाहिँ के अरे सपोर्ट गरौँ र आउने चाहिँ के अरे 6 महिना र अन्य विविध धेरै समिति उपसमिति बन्दैछ त्यसमा चाहिँ न्यायोचित न्यायिक र राम्रो बनोस् भन्ने स्लोगन दिँदै मेरो सपोर्ट अहिले चाहिँ यो अहिले भएको मौजुदा समिति पास होस्, सर्वसम्मत पास होस् भन्ने म सबैलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
र एक एक वर्षमा उपसमितिको हेरफेर गर्ने भएको हुँदै गर्दाखेरि सबैलाई पास पुर्याउन सकिन्छ अनि बिचमा परिवर्तन गर्न पनि सकिन्छ, समन्वय गर्न सकिन्छ। यो एक वर्षलाई पनि हामीले सहमति गरौँ हुन्छ, एक वर्ष एक आर्थिक वर्षमा परिवर्तन गर्ने भनेर गरौँ, पाँचवटै ठिक छ। र यो आन्तरिक उसबाट यो भित्रबाट सहमति गर्ने गरी यसलाई अगाडि बढाउँ।
पालो कुर्नको लागि त गर्नु खोजेको नि, पालो यो पदको लागि त होइन, यो त रिजल्ट ओरिएन्टेड हुने हो। त्यही भएर मलाई चाहिँ यो समय सीमा राखेर परिवर्तन हुने आवश्यकता अनुसार अब कसैले आफूले छोड्न चाहनुभयो भने अब अन्डरस्ट्यान्डिङ भयो भने ठिक थिङ, तर कुनै संयोजकले रोल लिइरहनु भएको छ, राम्रोसँग गरी पनि जानु भएको छ, अब फेरि यही नियमको कारणले बाद दिनुभयो भने त्यो रिजल्टमा पनि अब्स्ट्रक्ट गर्छ त्यसले। गर्दाखेरि चाहिँ म चाहिँ त्यस्तो पक्षमा चाहिँ छैन। यो चाहिँ टाइम फ्रेम भन्दा पनि टास्क कम्प्लिसन चाहिँ हुन पर्यो।
मैले फेरि समय मागेँ, मैले अघि एकैचोटि कम्प्लिट गर्नु पर्थ्यो, कम्प्लिट भएन छ। यो उपसमितिले काम गर्ने भनेको महालेखा परीक्षकको आर्थिक प्रतिवेदनका आधारमा त्यो विषयसँग रहेर काम गर्ने हो र काम गर्दै गर्दाखेरि प्रत्येक आर्थिक वर्षमा महालेखा परीक्षकको प्रतिवेदन सार्वजनिक हुन्छ। त्यो प्रतिवेदन सँगसँगै फेरि नयाँ विषयमा काम गर्नुपर्ने हुन्छ। एक आर्थिक वर्षभित्र त्यो विषयमा छलफल गरेर त्यसका त्यो पाटोका सबै पाटोहरूमा हेर्नुपर्ने भएको हुँदा मैले सुरुमा चाहिँ 6 महिना प्रस्ताव गरेको थिएँ, तर मान्यज्यूले यताबाट मान्यज्यूले यो महालेखा परीक्षकको प्रतिवेदन चाहिँ एक एक वर्षमा आउने यो वृत्त हुने भयो, एक वर्षलाई प्रस्ताव गरौँ। यो मिटिङलाई हेर्नु है, त्यहाँ संसदीय।
तपाईँ चार मात्रै रहन नमिल्ने भयो।
4 4 5 कमजोर इन्तजाम दुइटै मिल्दैन।
फ्युचरमा मजाले चेन्ज हुन्छ भन्ने चिज भन्दै गर्दाखेरि पनि अब यो डकुमेन्ट छिटो छिटो चलाउन पनि मिल्दैन, तर समयको नजाकत सम्झेर कहीँ न कहीँ चलाउनु पनि पर्छ भन्दै गर्दाखेरि कहीँ कतै लास्टमा पनि कहीँ नदेखा पनि हुनसक्छ मेरो आँखाले, तर यसलाई सर्टेन टाइममा एमेन्डमेन्ट गर्ने एउटा बाटो खोलिदियो भने चाहिँ मेबी अराउन्ड एक वर्ष पछाडि चाहिँ अलिकति भए पनि यो सिचुएसनका कारणले चेन्ज गर्ने चाहिँ बाटो पनि खोलिदिन्थ्यो होइन। किनकि यसले त के देखियो भने कहीँ पनि यसलाई चाहिँ परिवर्तन गर्न मिल्नेछ भन्ने कुरा कहीँ पनि नराख्दै गर्दाखेरि चाहिँ अब यो होल संसद समय यही डकुमेन्टमा जाने हो अथवा हामी चाहिँ कहीँ न कहीँ कुन धारामा टेकेर चाहिँ यसलाई परिवर्तन गर्छौँ भन्ने पार्ट त्यो एउटा चिज हेर्नुपर्छ जस्तो लाग्छ होइन। सो मैले अघि भने जस्तो अब एउटा यो हामी समग्रतामा त मिलेर काम गर्नुपर्छ भन्छौँ, तर नम्बरका कुराहरू अथवा पोलिटिक्सका कुराहरू कहीँ न कहीँ छिर्दै गर्दाखेरि चाहिँ लगभग दुई तिहाईकै नम्बर भएको राष्ट्रिय प्रजातन्त्र पार्टीले कतिवटा संरक्षक पाउने भन्ने पार्ट पनि होला, त्यसमा पनि छलफल गर्ने हो कि र त्यसको उपाय पनि के हो त्यो पनि हेर्नु पर्ला एउटा। दोस्रो भनेको कार्य सम्पादनलाई जेन्युनली कसरी इन्कर्पोरेट गर्ने त्यो दोस्रो पार्ट भयो। र तेस्रो पार्ट भनेको चाहिँ यो डकुमेन्टलाई नै फ्युचरमा चाहिँ मजाले एमेन्ड गर्नका लागि धेरै अप्ठ्याराहरू नहुन् भन्ने चिज पनि कहीँ न कहीँ राखियो भने त्यसले सहज पनि बनाउँछ होला। अनि यो 4 नम्बर यो समितिको बैठक भन्ने चिजमा चाहिँ सक्नेछवाला कुराहरूले धेरै अप्ठ्यारो बनाइदिन्छ क्या। जस्तो यो निर्धारित कार्यसूची समिति सचिवालयले एक दिन अगाडि विद्युतीय माध्यमबाट उपलब्ध गराउन सक्नेछ भने नसके भने पनि के गर्ने भन्ने केही पनि छैन। अनि एउटा प्र्याक्टिसले के देखाउँछ भने हामी एकदम लास्ट लास्ट मोमेन्टमा चाहिँ कति कुराहरू पठाउँदै गर्दाखेरि चाहिँ साथीहरूले तयारी पनि गर्न नपाउने स्थिति हुँदै गर्दाखेरि चाहिँ सर्टेन कुराहरूलाई चाहिँ थोरै अलिकति रिजिड बनाइयो भने त्यसले सहज गर्छ। अनि यो विशेष परिस्थितिमा तत्काल बैठक बस्नुपर्दा फोन, एसएमएस वा इमेल मार्फत पनि सूचना दिन सकिनेछ भन्ने चिजलाई पनि विशेषै मिटिङ भएको कारणले त्यसलाई त फोनै म्यान्डेटरी गर्न पाइयो भने त्यसले पनि सहज बनाउला। सानसाना कुराहरू हुन्, यति नै हो अहिलेलाई।
बनाएको सबै दलबाट एउटा चाहिँ समिति बनाएका थियौँ। त्यो समितिमा छलफल भयो होला। अब यसमा हामीले काम गर्ने हो, अहिले सबैले एक्टिभ हुने हो। अब यसलाई चाहिँ कुन मोडलमा लग्ने भन्ने कुरा यहाँ सबै मान्यज्यूहरूको सरसल्लाह अनुसार गर्दा हुन्छ। यसमा धेरै ठुलो यो इस्युको कुरा भएन। कतिपय व्यवहारिक कुराहरू पनि हुन्छन्। हामीले यहाँ अब सबै कुरामा दलीय भावना मात्रै राखेर पनि हामी यो हाम्रो दायित्व पुरा गर्न सक्दैनौँ। यस कारणले अलिकति व्यवहारिक भएर पनि हामीले यो कामहरू गर्नुपर्छ। त्यस कारण यो पेश भएको उपसमिति गठन सम्बन्धी जुन प्रस्ताव छ यो ठिकै छ, यसलाई नै अगाडि बढाउँदा हुन्छ। र खास गरेर यो अब सार्वजनिक लेखा समिति आर्थिक अनुशासन कायम गर्न र अनियमितता नियन्त्रण गर्ने एउटा महत्त्वपूर्ण यो समिति हो। र यसको गतिविधि अलिकति सुस्त जस्तो लाग्दैछ मलाई धेरै जबकि यो धेरै एक्टिभ हुनुपर्ने समिति हो। यो समिति सुस्त छ, यसलाई हामीले यसका गतिविधिहरू एकदम अगाडि बढाउनुपर्छ। अब आज यो बेरुजी छलफल उपसमिति गठन हुन्छ, यसपछि यो उपसमितिहरूका काम क्रियाकलापहरू नियमित जान्छन्। यसबाहेक पनि अब प्राप्त उजुरीहरू र महत्त्वपूर्ण इस्युहरू जुन सार्वजनिक लेखा समितिको कार्यक्षेत्रभित्र पर्छन् त्यसमाथि पनि हामीले छलफल गर्न, त्यसलाई चाहिँ अब अनुगमन गर्न, जे जति गतिविधिहरू गर्ने त्यसको लागि पनि हामीले उपसमितिहरू गठन गरेर एक्टिभ हुनुपर्छ। यो धेरै पछि पछि अहिले भर्खर मान्य सभापतिज्यूबाट आयो, कहाँबाट आयो, एक डेढ हप्ता पछि फेरि गर्ने, यो हप्ता हप्तापछि चाहिँ मिटिङ बसालेर समिति गठनमा पनि 6 महिना लाउने हो भने यो सार्वजनिक लेखा समितिले यो यत्रो दायित्व पुरा गर्न सक्दैन। त्यसमा हामीले रेगुलर अब चाहिँ बैठकहरू बसेर यी सम्पूर्ण कामहरू पुरा गर्दै यो बेरुजी सम्बन्धमा पनि घनीभूत रूपमा काम गर्नुपर्छ र प्राप्त उजुरीहरू र अरू इस्युहरू जुन अहिले चाहिँ राष्ट्रिय स्तरमा पनि उठेका छन् र जरुरी पनि छन्, जुन सार्वजनिक लेखा समितिको कार्यक्षेत्रभित्र पर्छन्, त्यसमा चाहिँ हामीले छानबिन गर्न, त्यसमा चाहिँ काम गर्नको लागि तत्काल उपसमितिहरू पनि गठन गरेर महत्त्वपूर्ण इस्युहरूमा उपसमितिहरू गठन गरेर अगाडि बढ्नुपर्छ।
र बेरुजी छलफल उपसमिति गठन सम्बन्धमा मैले कि यो औपचारिक रूपमा सुरुवात हुनुभन्दा अगाडि नै केही कुरा भनेको थिएँ, त्यसमा मैले समर्थन पनि गराएको छु। रिकन्स्ट्रक्ट गर्न मिल्छ भने फेरि पनि रिकन्स्ट्रक्ट गरियोस्, किनकि धेरै इच्छै नै नलागेको विषयतिर म चाहिँ पर्दैछु। सायद धेरै मान्यज्यूहरू पनि त्यही नै हुनसक्छ, मैले त्यसरी नै बुझेँ। र त्यसमा भने अब मैले सबैलाई भन्न खोजेको के छ भने 7 खर्ब 55 अर्ब 17 करोड 22 लाख बेरोजगारी, एक वर्षमा थपिएको 88 अर्ब 9 करोड, सार्वजनिक लेखा समितिको भूमिका केवल बेरोजूको तथ्याङ्क सुन्ने मात्र होइन, त्यसको फर्चट जिम्मेवारी निर्धारण र प्रणालीगत सुधार सुनिश्चित गर्नुपर्ने हो। समितिको निर्देशनहरू प्रभावकारी रूपमा कार्यान्वयन भए नभएको नियमित अनुगमन हुनुपर्छ। यसमा मैले जोड्न चाहेको केही यति मात्रै हो कि योभन्दा अगाडिको बैठक जेठ 29 गते लेखा उत्तरदायी अधिकृतहरूको बैठक एकदम भव्य रूपमा यो कार्यक्रम हल खचाखच गरेर भरियो। सबै मन्त्रालयका सचिवहरूलाई र जिम्मेवार व्यक्तिहरूलाई बोलाएर उहाँहरूको प्रतिवेदन मजाले उहाँले वाचन गरेर कोहीले हाँसी मजाक गरेर कोहीले रमाइलो तरिकाले कसैले आफ्नो हारगुहार गर्दै भन्नुभयो। सोही समयमा हामीले के भनेका थियौँ, चार पानाको 5 पानाको प्रतिवेदनहरू पढ्नुभएको छ। ती प्रतिवेदनहरू चाहिँ अहिले सुन्नमा त सुनिहालियो, त्यसलाई सफ्ट कपी हुन्छ या उहाँले प्रतिवेदन जे पढिएको थियो त्यो हामीलाई पनि उपलब्ध होस् है भनेर सभापति मार्फत रुलिङ गरिरहेको थियो। सभापतिजीले बाचा पनि गर्नुभएको थियो, सबैलाई उपलब्ध हुन्छ। आज एक महिना हुँदाखेरि उहाँले पढेको प्रतिवेदन हामीले प्राप्त गरेनौँ। सार्वजनिक लेखा समिति जस्तो जिम्मेवार समितिमा यो अवस्था छ, हामीले प्रतिवेदन पाउँदैनौँ भन्छ, आम नागरिकले कहिले पाउने? यो कुरा रुलिङमा ऊ भयो कि कम्युनिकेसन ग्याप भयो कि हामीले पाउनु हो कि नपाउनु पनि, सेनाका प्रमुख व्यक्तिले आएर भन्नुभएको कुरा, फास्ट्याग कुराहरू लगायत अन्य जिम्मेवार व्यक्तिहरूले आएर भन्नुभएका कुराहरू हामीले त्यो अध्ययन गर्न पाउँथ्यौँ। सर र पढ्यो सुन्यौँ के कति कमी कमजोरी, त्यसलाई फेरि अध्ययनको विषय हुन सक्थ्यो। यो एक महिनामा यो एउटा प्रतिवेदन पाइँदैन भने अब हामी यसमा कसरी अगाडि बढ्न सक्छौँ? पक्कै पनि अन्य मान्यज्यूहरूले भने जस्तै गरी अन्य समितिभन्दा सार्वजनिक लेखा समितिको अलिक चाल कम भएको हो कि भन्ने मेरो पनि बुझाइ छ। यो चाललाई अलिकति बढाएर यी बेरोजीलाई कसरी हामीले निर्कुल गर्न सक्छौँ, आर्थिक अनुशासन कायम गर्न सक्छौँ, यो कुरामा ध्यान पुर्याउनुपर्छ कि भन्ने लाग्छ। यो कुरामा अलिकति विशेष ध्यान दिनुहोला भन्दै मेरो आफ्नो शब्द यहाँ गर्छु। धन्यवाद।
साँच्ची भन्यो भने प्राविधिक कारण चाहिँ के हो त महिला चाहिँ संयोजक नै नहुनुपर्ने, त्यो टेक्निकल कारण के हो भनेर तपाईँहरूले खुलाइदिनु भयो भने अझ सजिलो हुन्छ जस्तो लाग्छ मलाई। आज चाहिँ यो बैठक समापन हुनुभन्दा अगाडि नै यो संयोजकको चाहिँ अलिकति महिला नहुनुको कारण र महिलाले नबनाउँदासम्म चाहिँ बैठक समापन हुनुहुन्न जस्तो लाग्छ मलाई। यो महिला नभएको कारणले गर्दाखेरि अन्य विषयहरूमा मेरो ध्यानै जान सकेन। सुरुमा नै यस्तो लिस्ट देख्दाखेरि चाहिँ अलिकति मलाई झस्क्यायो पनि, यसरी नझस्काइदिनु होला।
आज हामी 6 जना रहेका छौँ। सबैजना मान्य सदस्यज्यूहरूलाई कुन कुन समितिमा रहने भन्ने कुरा सोधिएको थियो, सोही अनुसार यो वर्गीकरण गरिएको भन्ने कुरा स्वाभाविकै लाग्यो। र अर्को यो कार्यविधि पनि आज पास गर्ने भन्ने कुरा राखेको छ दुईटा प्रस्ताव मध्येमा। धेरै मान्य सदस्यहरूले यहाँ उठाइसक्नु भएको छ यो अल्पमतले बहुमतलाई रुल गर्न सक्दैन भन्ने कुरा। यसलाई मनन गरेर यो समिति संयोजकहरू तय गर्ने प्रक्रियालाई समावेशी बनाउने प्रक्रिया पनि छँदैछ। र अन्य अर्को कुरा चाहिँ यो कार्यविधि टुङ्ग्याउने पाटोमा यो उपसमिति बन्दै गर्दाखेरि प्रत्येक 6-6 महिनामा उपसमिति परिवर्तन हुने गरी कार्यविधिमा जोड दिन र उपसमितिहरू कसरी बनाउने भन्ने कुराको कार्यविधि टुङ्ग्याएर अगाडि बढ्नको लागि मैले अनुरोध गर्न चाहेँ। र यी प्राविधिक पाटोहरूमा निकै लामो समय हामीले अल्मलिँदै गर्दाखेरि धेरै महत्त्वपूर्ण विषयहरू हामी छुटाइरहेका छौँ। अन्य सभापतिज्यू, केही दिन अगाडि त्रिभुवन विश्वविद्यालयका झन्डै 480 जना करारका शिक्षक सहायकहरूको गुनासो लिएर केही अध्यापन गराउने साथीहरू आउनुभयो गुनासो लिएर। महालेखा परीक्षकले बेरुजु देखाइदियो उनीहरूको तलब खाएको कुरामा। अब त्यो तलब असुली गर्ने, बेरुजु देखाएको रकम असुली गर्ने, तलब खाएका, श्रम गरेर तलब खाएका कर्मचारीबाट असुली गर्ने हो कि संस्थाले निर्णय गर्दै गर्दाखेरि प्रक्रिया नपुर्याइकन तलब वितरण गर्ने प्रक्रियामा तलब खुवाएका कारण उनीहरूबाट असुली गर्ने हो। तर यहाँ फेरि ती श्रम गरेर आफ्नो ज्याला लिएका कर्मचारीहरूलाई चाहिँ बाट चाहिँ भरपाई गर्नुपर्ने भन्ने खालको आशय यहाँ प्रकट भएको छ। त्यसकारण यी र यस्ता विषय कैयौँ छन् जसमा हामीले यो समितिले तीव्र रूपमा हेर्नुपर्ने, न्याय गर्नुपर्ने र सुधार गर्नुपर्ने पाटोमा काम गर्नुपर्ने छ। त्यसकारण यी पाटोहरूमा हामीले धेरै अल्मलिने पाटोमा नअल्मलिकन आज नै यो समिति संयोजकहरू चयन गर्ने प्रक्रियाको विधि निर्माण गरिदिने र 6-6 महिनामा समिति संयोजकहरू परिवर्तन हुने गरी आजै यसलाई टुङ्ग्याएर अगाडि बढौँ र आगामी दिनमा हामीले विषयवस्तु केन्द्रित भएर उपसमितिहरूले यसमा काम गर्न सकुन् र उपसमितिहरूले काम गरेका ती आधारहरूमा हामीले न्याय निरूपण गर्ने पाटोमा काम गर्न सकौँ। मैले यति नै कुरा राखेँ सम्माननीय सभापतिज्यू।
यहाँलाई साथ दियौँ। तर अब विभिन्न समितिहरूमा, उपसमितिहरूमा चाहिँ अब अलिकति छुट्टै किसिमले जानुपर्छ कि भन्ने यहाँ अन्य मान्यज्यूहरूको पनि मत आएको भएर यसमा लैङ्गिक सहभागिता पनि गराउने, जातीय सहभागिता पनि गराउने र सबै चिजलाई चाहिँ मिलाएर जाँदाखेरि चाहिँ हामीले पुनः एकचोटि यसलाई छलफल गर्नुपर्छ कि जस्तो मेरो अभिमत रह्यो। बाँकी अब हामीले जहिले पनि यो कार्यविधि, यो संयोजक टुङ्ग्याउने, उपसमिति बनाउने विषयमा मात्र अल्झिरहेर पनि भएन जस्तो लाग्यो। हामीले आफ्नो कार्यक्षेत्र कार्यको विषय प्रवेश गर्नुपर्छ जस्तो लागेको भएर अब आगामी बैठकहरूमा चाहिँ हामीले विषय पनि छलफल गर्ने गरेर चाहिँ यो समितिको बैठकहरू गराउँदा उपयुक्त होला जस्तो मलाई लागेको छ। त्यो कारणले गर्दाखेरि अब हामी काम केन्द्रित भएर अगाडि बढिसकेपछि उपसमितिहरूमा मान्यज्यूहरूको रुचि अनुसारको विषयहरू पनि प्रवेश हुँदै जाने भएकोले यो मिल्दै जान्छ जस्तो मलाई लागेको भएर यहाँहरूले चाहिँ आफूले टिक लगाएको क्षेत्रमै किन परेन भनेर भन्दाखेरि पनि हामीले ब्यालेन्सिङ नम्बरहरूलाई सबै दलको प्रतिनिधित्व गराउँदाखेरि कुनै कुनै साथीहरूलाई अन्य समूहमा पनि पार्नुपर्ने स्थिति हाम्रो तर्फबाट पनि रहेको छ। त्यो कारणले गर्दाखेरि अब यो यसैमा मात्र अल्झेर नबसिकन हामीले चाहिँ हाम्रो विषयहरू उजुरीहरू मार्फत चाहिँ हाम्रो कामहरू पनि सुरु गर्नुपर्छ भन्ने म यहाँ आफ्नो विचार राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
पुनरावलोकन गरिने भनेर एउटा दफा थपौँ। त्यसमा यो कार्यविधि हरेक 6-6 महिनामा पुनरावलोकन गरिनेछ भन्ने राखौँ। त्यसै गरेर त्यो एकमा राखौँ भने दुईमा गएर उपसमिति गठन समेत 6-6 महिनामा पुनरावलोकन गरेर पुनर्निर्माण गरिनेछ भनेर राखौँ। त्यो एउटा दफा थपे पछाडि मलाई चाहिँ आशा लाग्छ यहाँहरूले उठान गर्नुभएको विषयहरू त्यहाँबाट सम्बोधन हुन्छ भन्ने लाग्छ। नम्बर 1 त्यसलाई गरेर कम्तीमा आन्तरिक कार्यविधि आज पारित गरौँ भन्ने मेरो एउटा प्रस्ताव हो हजुरहरूलाई, पहिलो कुरा। अब दोस्रो कुरा, त्यही कार्यविधिमा 6-6 महिना गर्नेको तल 3 नम्बरमा उपसमितिले संयोजक आफै छान्नेछ भनेर लेख्नु। उपसमिति गठन हुन्छ, उपसमितिले संयोजक आफै छान्छ।
उपसमितिमा त हजुरको बहुमत त फेरि राष्ट्रपति।
यो संशोधनलाई पास गरेर अगाडि बढाउँ।
होइन, यस्तो पनि हो, यस्तो पनि हो।
राजनीतिबाट छान्ने।
अब त्यहाँभित्र अब म यो राजनीतिमा चाहिँ नछिरौँ भन्ने लाग्छ क्या मलाई पर्सनल्ली चाहिँ, यो सङ्ख्यामा म छिर्दिनँ, तर संसदीय अभ्यासै कुरा गर्ने हो भने चाहिँ कतिपय अवस्थामा चाहिँ समिति निर्माण गरिन्छ, विशेष समितिहरू पनि, तर कतिपयमा कार्यविधि निश्चित TOR दिएर बाँकी संयोजक छान्ने के छान्ने भनेर पनि छोडिन्छ। त्यसमा अब आपसी सहमति भन्छु मैले, यतिसम्म मात्रै भने योभन्दा अगाडि गइनँ म, त्यसरी टुङ्ग्याउँ भनेर तेस्रो पोइन्ट त्यहाँनिर राखेँ मैले त्यही आन्तरिक कार्यविधिमा। अब रह्यो उपसमितिमा को को बस्ने भन्ने कुरा, यो धेरै नै लामो भइसकेको छ, हामी काम गर्न नसकेको पनि हो भन्दैको मतलब उपसमितिले नभए त भेल्चो फर्केर लान त सकिन्न। हेर्नु, उपसमिति त गठन हुनु जरुरी नै छ। त्यस कारणले अब सिकै छ, सङ्ख्या पनि यस्तो छ भने अब यसलाई प्राविधिक रूपमा सोचौँ न त। प्राविधिक रूपमा सोच्ने हो भने अहिले पनि केही बिग्रिएको छैन, यहाँ छौँ, हरेक दलको हुनुहुन्छ, 5वटा उपसमिति छ, 5 तिया 15, रासपाले त्यति दिँदा भयो। अरू दलले पनि आफ्नो भागमा पर्ने त्यति त्यति दिएर अहिले पनि केही कुरा भयो भने हाम्रो साथीले ल्यापटप लिएर बस्नुहुन्छ, त्यो त सङ्ख्या राखिदिनुहुन्छ, सकियो त कुरो। त्यसरी गरौँ भनेर प्रस्ताव राख्छु मैले मान्य सभापतिज्यू। अब बाँकी कुरो हजुरहरूको निर्णय।
मान्यज्यू, सचिवज्यू, कतिपय कुराहरू सभापतिको हैसियतले मैले जिम्मेवारी लिनुपर्छ र कतिपय झिना मसिना कुराहरू मैले समितिमा पनि गर्नु हुँदैन। जहाँसम्म समितिको संरचना छ अहिले, त्यसलाई दुईटा किसिमले हामीले हेरेका छौँ। महत्त्वपूर्ण सुझाव आएका छन्, समावेशी पनि हुनुपर्छ। जस्तो मान्य खगेन्द्र सुनार ज्यूले पनि बहुत राम्रो राख्यो, दलीय प्रतिनिधित्व पनि हुनुपर्छ। मान्य प्रेमलाल चौधरीजीले राख्नुभयो जनजाति लगायतको। अब यसलाई पनि हामी समावेशी तरिकाले कसरी बनाउन सकिन्छ यसभित्र खुला हृदयले हामी यसलाई आजै यसलाई टुङ्ग्यौँ। यो निर्णय गरेर हामीले ल्याएको होइन, कमसेकम बहस भयो, यसले सहजीकरण गर्यो। यो धेरै तहमा सामूहिक रूपमा र व्यक्तिगत रूपमा पनि हामीले धेरै एक्सर्साइज गरेर यो ल्याएका हौँ। यो आफैमा अन्तिम र यो पूर्ण होइन। त्यसैले पनि कमसेकम केही प्रश्न उब्जायो, केही सहजीकरण गर्यो, केही जिज्ञासाहरू आएको छ। त्यसैले गर्दाखेरि यी सबै सकारात्मक छन्, सबैको जिज्ञासा, सबैको प्रश्न, यसलाई सही ढङ्गले व्यवस्थापन गरौँ र लेखा समितिलाई अब नयाँ ढङ्गले गति दिएर यसबाट राम्रा परिणामहरू ल्याउँ भन्ने नै आएको छ। यसले म पनि उत्साहित भएको छु। त्यसैले गर्दा आज यसलाई टुङ्ग्याएर नै यहाँबाट जाने हो र यसलाई समावेशी बनाऊ र यसलाई अब गति दिने कुराहरू उपसमिति गठन नगरिकन हुँदैन र भोलि गएर अरू पनि महत्त्वपूर्ण यहाँ कुराहरू इस्युजहरू आएका छन् र त्योभन्दा पनि ठुल्ठुला इस्युजहरू पनि अझ पनि छन्, यहाँभित्र उजुरीहरू छन्, त्यो सर्टिङ गरिराखेका छौँ र यो सबै व्यवस्थापन गरिसकेपछि त्यतातिर पनि हामी जानुपर्छ र समितिका मिटिङहरू अब कन्टिन्यू गर्ने मात्रै होइन र यसलाई गति पनि दिने हो र धेरै किसिमका क्रोनिक उजुरीहरू पनि देखिएका छन् र यिनीहरूलाई पनि कसरी चाहिने व्यवस्थापन गर्ने भन्ने बारेमा पनि हामीले सोच्नुपर्छ। त्यसैले गर्दाखेरि पहिला यो उपसमितिलाई आजै टुङ्ग्याउँ। यो कार्यविधि सचिवज्यूले कुरा राखिसक्नुभयो। कतिपय यो संविधान पनि संशोधन हुन्छ भने कार्यविधिमा संशोधन हुँदैन भन्ने कुरा होइन, त्यो त आन्तरिक कुरा हो। यो जे बेला पनि आवश्यकताको सिद्धान्तको आधारमा त्यहाँ लेखिहाल्नु चाहिँ पर्दैन थियो मेरो बुझाइमा। अब लेख्दा पनि बिग्रिँदैन, यो त हाम्रो आवश्यकताको आधारमा हामी 3 महिनाभित्र पनि संशोधन गर्न सक्छौँ, एक हप्ताभित्र पनि अवस्था बढ्यो भने संशोधन गर्न सकिन्छ। यो त कार्यविधि हो नि, हाम्रो त केही ठुलो कुरो होइन। त्यसैले त्यहाँभित्र राख्दा पनि अप्ठ्यारो छैन। र हामी समग्रतामा के जाउँ भन्दा मैले पहिलो दिन पनि भनेको थिएँ, यहाँ पक्ष र प्रतिपक्ष समितिमा हुँदैन, त्यो भावनाले हामी अगाडि बढ्न सक्दैनौँ। त्यसैले हाम्रो निश्चित उद्देश्यको लागि समिति हो यो विषय त। त्यसो भएका कारणले यहाँ हामीले एउटा टिम स्पिरिटमा त्यो उद्देश्य प्राप्तिको लागि टिम स्पिरिटमा हामीले जानुपर्छ। र विशेष गरेर रासपाका मान्यज्यूहरूसँग मेरो आग्रह के हो भने संख्या बढी पनि भएको नाताले र तपाईहरूले पनि व्यावहारिकताको आधारमा यी समितिलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा बढी जवाबदेहिता छ, त्यो चाहिँ तपाईहरूमा बढी जवाबदेहिता छ। र मलाई के लाग्छ भन्दाखेरि अहिले हामीले सुशासनको कुरा धेरै गरेका छौँ, त्यो स्वाभाविकै हो। जबसम्म आर्थिक अनुशासन र बाट वित्तीय सुशासन आउँछ र यो समितिले राम्रो काम गर्यो भने सरकारलाई नै सहयोग पुग्छ, जनतालाई पनि यसले सहयोग पुर्याउँछ सुशासनको लागि। त्यसैले समग्रमा यी कुराहरूलाई राखेर हामी कसरी सफल हुन सक्छौँ त, हाम्रो यहाँको जुन संरचना छ त्यसलाई कुन ढङ्गले व्यवस्थापन गर्दा गति आउन सक्छ, सफल हुन सक्छ भन्ने बारेमा नै हामी त्यसमा ध्यान केन्द्रित गरौँ र त्यसै आधारमा व्यवस्थापन गरौँ। यो मेरो सबैसँग अनुरोध छ। अहिलेलाई म यति कुरा मात्र राख्न चाहन्छु। धन्यवाद।
अहिले चाहिँ हामीले गरेका छौँ नि, जस्तै अब कुन दलको लागि के दिने भन्ने, कतिवटा समिति दिने भन्ने कुरा, अहिले उपसमितिको संयोजक दिने भन्ने कुरा जसरी टुङ्ग्याएको छौँ नि, त्यसरी नै टुङ्ग्याउनु पर्दछ। अब पात्रको हिसाबले, अब संयोजकको हिसाबले, अब कुन, अब हामीले समावेशी गर्ने कुरा हो क्या, जस्तै मानौँ महिलाको कुरा होला, दलितको कुरा होला, जनजातिको कुरा होला, यसलाई समावेशी गर्ने मामिलामा अब जस्तै समावेशी हामीले गर्नुपर्दछ, किनकि अब संवैधानिक अधिकारकै कुरा चाहिँ भयो नि विषय उठाउनको लागि। यसका लागि बरु अब हामीले कुन दलबाट हामीले कसलाई चाहिँ दिने भन्ने कुराको बारेमा अलिकति हामीले केही समझदारी चाहिँ गर्ने, कुन दलको तर्फबाट चाहिँ महिलालाई, कुन दलको तर्फबाट गर्ने, अन्य समुदायलाई समावेशी गर्ने भन्ने कुराका बारेमा भनिदियो भने सचिवालयले अथवा सभापतिले भनिदियो भने कि त्यो भयो भनेपछि समावेशी अलिकति इम्पोर्टेन्स पनि दिन सकिन्छ। अब यो गरिदिएको कुरा ठिक होला। अब सबै कुरा तल टुङ्गियो भन्दा फेरि विवाद मात्रै चाहिँ हुन्छ, त्यो खासै निष्कर्ष चाहिँ निक्लिँदैन। जसरी जुन स्पिडका साथ हामीले काम गर्ने भनेका छौँ यो समितिमा, फेरि त्यो स्पिडका साथ चाहिँ काम चाहिँ अगाडि बढ्ने।
पहिला हामीले उपसमितिहरू थोरै थोरै मान्य सदस्यज्यूहरू राखेर गर्ने चलन थियो। त्यो गर्दै गर्दा पनि प्र्याक्टिकल्ली कतिपय मान्यज्यूहरू हामीहरूको उपसमितिको मिटिङ बस्नै लागेको थियो। अहिले हाम्रो यो सङ्ख्या धेरै छ होइन, यी सबै यो प्र्याक्टिकल कुराहरू पनि हामीले अन्डरअन्दाज गर्नुहुन्न, किनभने भोलि ती अध्ययन गर्ने कुराहरू त्यो फेरि अल्टिमेटली जति उपसमिति बने पनि फुल हाउसमा आएर पास हुने कुरा हो। त्यसले गर्दा यो उपसमितिमा को कहाँ पर्यो भन्ने कुराहरू मैले त्यति ठुलो यो गौण कुरा हो भन्ने मलाई लाग्दछ।
मान्यज्यूहरूको आफ्नो आफ्नो प्राथमिकता हुन सक्ला। जुन अहिले 6-6 महिनाको कुरा गर्नुभएको छ, यो 6-6 महिना होइन, एटलिस्ट एउटा आर्थिक वर्षपछि होल उपसमितिलाई एक्लै अर्कोमा लाने कुरा गर्दाखेरि चाहिँ अलिक साइन्टिफिक पनि हुन्छ। किनभने हरेक वर्ष यता महालेखाबाट परीक्षणले हाम्रो वार्षिक प्रतिवेदन आउँछ, त्यो प्रतिवेदनमा बसेर हामीले छलफल गरेर त्यो थ्रु आउट the इयरको हामीले हेर्नुपर्छ। त्यही भएर 6-6 महिनामा गर्ने भन्ने कुराले चाहिँ हाम्रो कामको इफिसियन्सी देखिँदैन। त्यसले गर्दा म आदरणीय सभापतिज्यूलाई यो कुरा राख्छु। र सँगसँगै जुन समावेशिताको कुरा छ, महिला, दलित, जन आदिवासीहरूको विषय छ, यसमा हाम्रो समितिहरूले पनि आदरणीय सभापतिज्यूले यसलाई मध्यनजर राखेर हाम्रो संविधानमा व्यवस्था गरेका कुरालाई उचित ढङ्गले संयोजक चयन गर्दै गर्दा राम्रो पनि थिएला। जहाँसम्म उपसमितिको ती उपसमितिले चाहिँ संयोजक चयन गर्ने भन्ने विषय चाहिँ हाम्रो उद्देश्य के हो त, सार्वजनिक लेखा समितिको उद्देश्य के हो भन्दाखेरि यसको उद्देश्य र हामीले गर्ने काम फरक आयो भने यो समितिको त्यति महत्त्व रहँदैन। हामी सुरुवाती चरणमा के जान्छौँ, सरकार पक्ष र प्रतिपक्षतिर जान्छौँ, यसको महत्त्व नै हामी घटाउँछौँ भन्ने लाग्दछ। नत्र त सार्वजनिक लेखा समितिमा प्रतिपक्ष दलको सभापति पाउनुपर्ने कारण के हो? सङ्ख्याकै हिसाब गर्ने हो भने त नेपाल सरकारको राष्ट्रसभाकै सभापति गर्ने स्वाभाविक छ। त्यसले गर्दा यसको उद्देश्य महत्त्व अर्को भाग हुनाले त्यो आँखाले त्यो चस्माले हेर्नुहुन्न भन्ने मलाई लाग्दछ। त्यति भन्दै मेरो कुरा अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
ल राम्रा
फेरि अरू सत्ता पक्षको तर्फबाट उहाँ मान्यजी हुनुहुन्थ्यो र एमाले, काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टीका 4 जना प्रतिनिधि बसेर अब कसरी टुङ्ग्याउने त समिति भनिसके पछाडि त्यहाँ पनि यो 5 नम्बर समूहमा चाहिँ र 5 नम्बर समूहमा 4 जना थियो, 5-5 बनाउनुपर्छ। फेरि विशेष गरिकन रासोपाले नै त्यो चाहिँ पूर्ति गर्नुपर्छ भन्ने खालको सहमति भयो। र संयोजकको हकमा चाहिँ दुईटा रासोपाले, एउटा चाहिँ नेपाली काङ्ग्रेस अनि नेकपा, नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमाले गरेर त्यसरी टुङ्ग्याउने भन्ने कुरा त्यहाँ भएको थियो। र त्यो कार्य परामर्श समितिबाट त्यो भइसके पछाडि अहिले त्यो छलफल आयो। र मलाई के लाग्छ भन्दाखेरि हिजोको विगतको इतिहासमा पनि हामीले चाहिँ सार्वजनिक लेखा समितिमा यो एउटा चाहिँ सत्तापक्ष र प्रतिपक्षको भूमिका उपसमिति निर्माण गर्दा होस् चाहे समिति निर्माण गर्दा होस्, त्यो चाहिँ भएको इतिहास छैन। सबैले मिलेर नेपालको आर्थिक सुशासनलाई कायम गर्ने र विरोधीहरूमाथि चाहिँ के भन्दाखेरिमा सबै मान्यहरूको एउटै स्वर बनाउने विगतको पद्धति र विधि हो। हामीले चाहिँ सत्ता पक्षका सन्दर्भमा प्रश्न उठाउँदाखेरिमा पनि हिजो 74 सालमा म पनि सार्वजनिक लेखा समितिमै थिएँ। त्यो बेला सत्ता पक्षमा का विषयवस्तुमा उठाउँदाखेरि सत्ता पक्षका सांसदहरूले पनि हामीले त्यहाँ चाहिँ प्रश्नहरू उठाएको अवस्था थियो र त्यही ढङ्गले कतिपय प्रतिवेदनहरू हामीले चाहिँ अख्तियारमा पनि कारबाहीका निम्ति सिफारिस गरेका अवस्था थियो। जो सार्वजनिक लेखा समितिले त्यो काम गरेका थियो, सत्ता पक्षमै भइरहँदाखेरिमा पनि त्यो अवस्था थियो। त्यतिखेर पनि उपसमितिहरू हामीले चाहिँ विभिन्न सत्तापक्ष प्रतिपक्षलाई त्यही ढङ्गले भागबन्डा गरेर अगाडि बढेका अवस्था थियो। र अहिले पनि हिजो कार्य परामर्श समितिले त्यो निर्णय गरिसके पछाडि अहिले एउटा निकास के हुनसक्छ त भन्दाखेरि जो हामीले अहिले कार्यविधिमा एक वर्षमा चाहिँ उपसमितिहरू हेरफेर गर्न सकिने भन्ने खालको बनाएको थियो, त्यो एक वर्षका लागि हेरफेर गर्ने भन्ने तरिकाले त्यो कार्यविधिमा चाहिँ त्योलाई उल्लेख गरेर अहिलेको जो अस्तिको कार्य परामर्श समितिको बैठक र यो सचिवालयले ल्याएको प्रस्तावलाई संयोजकदेखि लिएर त्यसलाई पारित गरौँ र एक वर्षको त्यो कार्यविधिलाई चाहिँ के भन्दाखेरिमा संशोधन गरेर एक वर्षमा उपसमितिहरू हेरफेर गरेर जाँदा त्यो उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ मेरो आफ्नो छ। फेरि पुनः अब भोलि फेरि अब कार्य परामर्श समितिको बैठक राख्ने, पर्सि कार्य परामर्श समितिको बैठक राख्ने, अनि हामी भनिराख्ने लेखा समिति चाहिँ के भन्दाखेरिमा गतिले अगाडि बढेन, अनि अड्कने के त भन्दाखेरिमा उपसमिति हामी गठन गर्न नसक्ने। अनि त्यसो भए हुनाले मलाई के लाग्छ भन्दाखेरि हामी सबै यो विशेष गरिकन रासोपाका सत्ता पक्षका मान्यजीहरूले अहिले अब सबै मिलेर, चाहे सबै दलहरू उपसंयोजकदेखि लिएर सबै मिलेर अहिलेलाई त्यो बनाऊ र भोलिको दिनमा चाहिँ के भन्दाखेरिमा हेरफेर गरौँ, त्यो कार्यविधिमा त्यसरी जाँदाखेरिमा त्यो उपयुक्त होला जस्तो लाग्छ। नै हाम्रो बहुमत छ, हामीले चाहिँ अब पेलेर जानु छ, हाम्रो सङ्ख्या बढी छ, सङ्ख्याले नै काम गर्ने भयो भने त तपाईँहरूले अब त्यो गर्न सक्नुहुन्छ।
त्यसमा केही आपत्ति छैन। तथापि हामीले देशको आर्थिक सुशासनलाई कायम गर्ने हो भने सबै मिलेर चाहिँ के भन्दाखेरिमा काम गरौँ, त्यसरी अगाडि जाँदा उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ।
टुङ्ग्याउनु त भयो, के के गर्ने
यो कार्य परामर्श समितिले ल्याएको जो प्रस्ताव छ नि, हो, सचिवालयले ल्याएको प्रस्ताव, त्यसैमा टेकेर
अब सकिन्छ भने त्यो मैले त्यो मान्छेले भने गरी टुङ्ग्यो, नभए अब के गर्ने पछि नेक्स्ट
हो, त्यही
यस्तो गरौँ, यस्तो के गरौँ भने त्यो जुन बैठक कार्यव्यवस्था हाम्रो छ नि अर्को टिम, त्यसलाई हरेक दलले आफ्नो आफ्नो म्यान्डेट दिउँ।
बैठक चाहिँ टुङ्ग्यो।
आज नै यो कार्यव्यवस्थाको मिटिङ पछाडि त्यो मिटिङ बसालौँ, त्यसको बसालेर आज सकाइदिउँ।
कार्य परामर्श
म्यान्डेट दिन त मिल्यो नि त। त्यो म्यान्डेट दिइसकेपछि त पार्टीको लाइन जे जे हो त्यहाँ त्यही गएको हुन्छ, त्यही टिमले आजै बसेर सकाउँछ।
कति बजे बसाउँछ?
कहीँ नगएर टुङ्ग्याउनु त पर्ला नि त।
ल, यो अत्यन्त महत्त्वपूर्ण सुझावको लागि धन्यवाद। आज 2 बजेसम्मको लागि यो स्थगित भएको म जानकारी गर्छु। 2 बजे यसै हलमा कार्य परामर्श समितिको उपसमितिको चाहिने